त्यसपछि दैलो ढप्क्याएर मम्मी चाहिँ लुगा धुन गई। बुढी आमालाई टिभी खोलेर मैले ल्याएको टिभी हेर्नुहोस् भनेर रिमोटमा आवाज अलिकति ठुलो लगाएर दिएको रहेछ। अनि भित्र पसेर टी सर्ट बदली गर्छु भनेर भित्र पसेर दैलो ढप्काइरहेछु। त्यसपछि कहाँ भयो के भयो त्यसको बिजोग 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 भयो भन्न पनि मिल्दैन। त्यसले एकदम सेकेन्ड नै लगाएर मात्रै त्यसको सेकेन्डभित्रै मृत्यु भएछ, मिनट पनि लागेन। भन्दाखेरि छोरो जिउँदै छ होला भनेर आएको थिएँ, जिउँदै मरिसकेको रहेछ, थाहा भएन। अनि किनभने जानी जानी त्यो मान्छे त्यस्तो हुँदै होइन, अर्कालाई हिम्मत दिने मान्छे आफै चाकु प्रहार गरो भन्न म सक्दिनँ।
आउने जाने म त्यस्तो थियो, तर भर्खर जर्मनबाट आएको उहाँ, तर पढाइमा चाहिँ उहाँले स्कलरसिप पाएर चाहिँ उहाँ जर्मन जानुभएको थियो।
ए भनेपछि नेपालबाट स्कलरसिप पाएर जर्मन।
स्कलरसिप पाएर जर्मन गएर उहाँ।
शङ्का छैन मलाई, आमा हजुरआमा मम्मी र हजुरआमा हुँदा त्यता पनि शङ्का छैन। तर दरवाजाभित्र पसिसक्दाखेरि केही वायु केही हावाले केही त्यस्तो गरायो कि भन्ने।
दर्शकबिन, यति बेला हामी झापाको बिर्तामोडमा आइपुगेका छौँ। योभन्दा अगाडि एउटा हामीले घटना तपाईँ माझमा प्रस्तुत गरेका थियौँ। चिरञ्जीवी दाहाल जो जर्मनबाट भर्खरै मात्रै नेपाल आउनुभएको थियो, आफ्नो घरमा आउनुभएको थियो र उहाँले चाहिँ आफ्नै घरमा चाहिँ चक्कु प्रहार गरेर आफूलाई नै यो संसारबाट बिदा गर्नुभएको थियो। त्यो घटना हामीले योभन्दा अगाडि प्रस्तुत गरिसकेका छौँ। यति बेला हामीसँग बुबा हुनुहुन्छ। उहाँलाई छोराले जुन किसिमले उहाँले पढाउनु भएको थियो, शिक्षा दिनुभएको थियो, छोराले एउटा चाहिँ अगाडि बढाउनको लागि विदेश यात्रासम्म उहाँले साथ दिँदै आउनुभएको थियो र छोराले के गर्छ भन्ने उहाँ आशा राख्नु भएको थियो। तर आज चाहिँ परिणाम यो हुँदाखेरि उहाँ एकदमै धेरै दुखित पनि हुनुहुन्छ र उहाँलाई चाहिँ एउटा विषयले छोइरहेको छ कि जुन 15 मिनटको समयमा चाहिँ त्यो छोराले किन आफूलाई चाहिँ त्यो मार्न बाध्य बनायो, त्यो उहाँ कौतूहलता बुबाको मनमा अझै पनि रहेको छ। हामी यो विषयमा बुबासँग केही कुराकानी गर्न लागिरहेका छौँ। के हुन सक्ला यो घटना घट्नुको पछाडिका कारणहरू के हुन सक्ला, यो विषयमा पनि हामी बुबाले मनमा लागेका कुराहरू तपाईँ माझमा प्रस्तुत गर्न लागिरहनु भएको छ। बुबा, हामी हजुरलाई स्वागत गर्छौँ।
धन्यवाद।
नामबाट सुरु गरौँ। हजुरको नाम?
मेरो नाम रामप्रसाद दाहाल हो।
हजुर।
छोराको नाम चिरञ्जीवी दाहाल। चिरञ्जीवी दाहालको पढाइ यहाँनिर अब्बल हुँदाखेरि कम्पिटिसनमा उत्तीर्ण भएर जर्मनीसम्मको सफर भयो। जर्मनीमा 5-6 वर्ष गएको हुँदाखेरि पनि सबै थोक सुख सम्पन्न नै भइरहेको थियो। त्यसमध्येमा पनि 2 वर्ष चाहिँ अति उत्तम तरिकाले उसको जीवन चलाइरहेको थियो। अहिले 1 महिनाको छुट्टी आइसकेको छु भनौँ। मैले खर्च वर्चको सोद्धाखेरि उसले रिटर्न टिकट मेरो भइसकेको छ बुबा, मलाई खर्च चाहिँदैन भनौँ। त्यसपछि भेटघाट भएर सबै थोक राम्रै थियो। दिदीबहिनीहरूसँग यता सिक्किमतिर गएर 6-7 दिन घुमघाम गरेर आउँदाखेरि पनि सबै थोक ठिकै थियो। उसको सन्तुलन कतै केही बिग्रेको छ कि भन्दाखेरि कतै सन्तुलन बिग्रेको पनि थिएन। दबाई पानी औषधि पनि केही गर्नु परेको थिएन, सबै थोक राम्रै चल्दै थियो। मङ्गलबार मसँग पनि कुराकानी भएको थियो। म घर जान्छु बुबा भनेर घर आइपुगेको थियो। बुधबार बिहान, मङ्गलबार बेलुका साथीभाइहरूसित पनि भेटघाट गरिवरी भोजनको व्यवस्था भइवरी उनीहरू भोजन गरिवरी आएर 9 बजीतिर घरमा सुतो। राति बिहान 9 बजीतिर उठेर मम्मी चाहिँले भात खान आइज भन्दाखेरि म नुहाएर मात्रै खान्छु भनौँ। नुहाइँदै गरी आयो। त्यसपछि चिया पकाई, आफै चिया पकाएर उसले खायो। खाइसकेपछि लुगा फेर्छु भनेर लुगा फेर्न जाँदा दैलो ढप्क्याएर तलको ट्राउजर लगायो। त्यसपछि उसले टी सर्ट उसको नभेटेर मम्मी चाहिँलाई बोलाएर मेरो टी सर्ट खै भन्दाखेरि यहीँ छ भनेर उसले भनिदिई पट्याएर राखेको रहेछ। अनि त्यसपछि दैलो ढप्क्याएर मम्मी चाहिँ लुगा धुन गई। बुढी आमालाई टिभी खोलेर मैले ल्याएको टिभी हेर्नुहोस् भनेर रिमोटमा आवाज अलिकति ठुलो लगाएर दिएको रहेछ। अनि भित्र पसेर टी सर्ट बदली गर्छु भनेर भित्र पसेर दैलो ढप्काइरहेछु। त्यसपछि कहाँ भयो के भयो त्यसको बिजोग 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 भयो भन्न पनि मिल्दैन। त्यसले एकदम सेकेन्ड नै लगाएर मात्रै त्यसको सेकेन्डभित्रै मृत्यु भएछ, मिनट पनि लागेन। अनि मम्मी चाहिँ आएर मामाकी छोरीबाट फोन आएको रहेछ, दाजुसँग भेट भएको छैन, दाजुसँग भेट गराइदिनु भन्दाखेरि दैलो ढक्काउँदाखेरि दैलो खुलेन।
च्याएर हेर्दाखेरि सुतिराखेको अवस्थामा मम्मी चाहिँले देख्दाखेरि दुई चार खेप अलिक मजाले घुस्सा हानेर दरवाजा खुलाइए। दरवाजा खुलाइराख्दाखेरि सानो चोट देखियो, त्यहाँनिर खुनहरू लागिराखेको देख्दाखेरि उनीहरू पनि आत्तिएर छोरीलाई फोन गरी स्कुलबाट बोलाए। स्कुलबाट आइसक्दाखेरि अब अस्पताल लानुपर्छ भनेर बिएमसी लगियो। बिएमसी लगिसकेपछि डाक्टर साहबले मृत्यु अवस्था छ भनेर घोषणा गरिदिनु भयो। अनि त्यसपछि म आइपुगेछु। म आइपुग्दाखेरि बिएमसी अस्पताल लगेको छ भन्दाखेरि छोरो जिउँदै छ होला भनेर आएको थिएँ, जिउँदै मरिसकेको रहेछ, थाहा भएन। अनि यस्तो अवस्था, यस्तो चोट पीडा, अब सन्तानमा त हामीहरू 100भन्दा धेर होला नि दाहालहरू। भाइको पनि 3जना छोराहरू छन्, भाइसँग 4जना, मसँग 5जना, 6जना थियौँ, एकजना घट्यो त्यसमध्येबाट। अरू हामीहरूको दाहाल शाखा सन्तानमै 100जनाबाट धेर छौँ अहिले यहाँ पनि। अब मैले के गर्नु त्यो अब मैले भन्न सक्ने अवस्था नै भएन।
हजुरको एउटा मात्रै छोरा होइन?
मेरो एउटा मात्रै छोरो, अब टाउको ठोक्दा आउँथ्यो भने टाउको ठोकिन्थ्यो, केही गर्दा जानिन्थ्यो त्यसको अवस्था भने पनि जान्नलाई मन थियो। तर यो सबै दैविक प्रकोप, कसैले मारेको पनि शङ्का छैन मलाई।
हजुर।
आमा हजुरआमा, मम्मी र हजुरआमा हुँदा त्यता पनि शङ्का छैन। तर दरवाजाभित्र पसिसक्दाखेरि केही वायु, केही हावाले केही त्यस्तो गरायो कि भन्ने मलाई पूर्ण शङ्का त्यसैमा मात्रै छ, अरू थोक कसैमाथि मलाई शङ्का छैन। तर अन्तिममा मैले के दृढता गर्नु परिराखेको छ भने अभिमन्यु पनि 16 वर्षको उमेरमा मारिदिरहेको थिए त्यस्ता तेजिलालाई भने अब मैले पनि साहस लिएर छोरो थियो त्यति निमित्त आइरहेको थियो, त्यति निमित्तमा गयो भनेर मैले मन बुझाउनेदेखि बाहेक अरू केही पनि छैन। तर जिन्दगीभरलाई मेरो चोट चाहिँ रहिरहने पर्यो।
चोट चाहिँ तपाईँलाई खुल्दुली चाहिँ जिन्दगीभरि पिरोलिरहने भयो कि छोराले आखिर किन त्यस्तो गरे, आखिर त्यस्तो के कारणले चाहिँ गरे भन्ने होइन?
किन त्यस्तो गरौँ भन्दाखेरि पनि त्यसले पनि जानी जानी गरेको होइन, किनभने त्यसको मुटु दह्रो थियो। अरू कसैलाई पनि मेरो त यस्तो भएन भन्दाखेरि पनि उसले सम्झाउँथ्यो मेरो जस्तो भएर जिउनुपर्छ।
त्यस्तो भन्ने मान्छे है।
जब म दुई दुई महिनासम्म 5-5 सालसम्म एक्लै बसेर एक्लै सङ्घर्ष गरेर एक्लै आफ्नो जिन्दगी अहिले मैले राम्रो बनाउँदैछु भने तिमीहरूले पनि मेरो जस्तो हिम्मत गरेर काम गर्नुपर्छ भनेर हिम्मतिलो छोरो थियो। तर त्यो 10-15 मिनटका भित्रमा के वायु आएर के दिमागमा के भरेर त्यो गयो त्यसैलाई मात्रै मेरो खुल्दुली भएको छ, अरूसँगबाट मेरो केही पनि सिकाइ छैन।
किचनको चक्कु प्रयोग गर्नुभयो उहाँले होइन?
किचनको चाकु प्रयोग गरो भन्दाखेरि पनि उसले आफै जानेर चाहिँ गरो जस्तो मलाई लाग्दैन, किनभने अन्जानमै भयो त्यो। किनभने जानी जानी त्यो मान्छे त्यस्तो हुँदै होइन, अर्कालाई हिम्मत दिने मान्छे आफै चाकु प्रहार गरो भन्न म सक्दिनँ।
हजुर।
तर त्यो अन्जानमा कसरी के आयो, कुन चाहिँ हावा आयो, कुन चाहिँ वायु भयो, के बेगले भयो, त्यो अन्जानमै भयो जे भयो। तर उसले चाकु हान्दाखेरि पनि अलिकति पनि ऐया आथा नभनिकन सेकेन्डमै गएको छ। त्यसो गर्दाखेरि उसले आफै जानी जानी गरेन, उसलाई केले भकायो, के हावा आयो, के भयो, त्यो केही पनि जान्न सकिएन।
तपाईँको मतलब अदृश्य शक्ति छ,
अदृश्य शक्ति छ, यसमा केही शङ्कै छैन।
हत्या भएन तर अदृश्य शक्तिले चाहिँ उनलाई यस्तो गर्न बाध्य बनायो।
त्यस्तो गरायो, अदृश्य शक्तिले त्यसलाई गरायो।
उहाँ आफू पनि त्यसरी आफूलाई मार्ने खालको होइन, त्यो खालको मान्छे चाहिँ उहाँ होइन।
होइन, मान्छे होइन, अर्कालाई हिम्मत दिने मान्छे हो। यदि मार्नु नै थियो, मर्नु नै थियो भने एक्लै दुई दुई वर्ष जाँदाखेरि एक्लै कोठामा आफूले गर्न सक्थ्यो।
तपाईँलाई के लाग्छ किचनबाट त्यो कोठासम्म छुरा पुग्नु के छ, त्यहाँ रहस्य छ कि छैन?
त्यो किचनबाट त्यहाँसम्म जानु रहस्य उसले अन्जानमा सायद चिया बोकेर जाँदाखेरि लगेको हुन सक्ने एउटा अनुमान मात्रै हो।
चिया बोक्दा छुरै बोक्नुपर्ने त कुनै अन्जान त हुँदैन यसमा, अथवा केही फलफुलहरू पनि थियो कि कोठाभित्र?
त्यो फलफुलको अहिले मैले सोधिनँ पनि र मैले त्यो जानिनँ, सायद स्याउ पनि लगिरहेको थियो कि भन्ने चाहिँ कुरा आउँछ आउन चाहिँ। अनि
बुवा तपाईँ चाहिँ केही दिन अगाडि छोरासँग कुरा गर्नुभएको थियो भन्नुभयो होइन?
हजुर,
तपाईँले छोरासँग चाहिँ कुरा गरिरहँदाखेरि छोरामा त्यस्तो पहिलाभन्दा केही चेन्ज, एकदमै मानसिक तनाव भएको जस्तो, एकदमै टेन्सनमा भएको जस्तो त्यस्तो केही पाउनुभयो हजुरले?
पहिला जुन साधारण तैमा थियो त्यही साधारण तैमा मात्रै देख्यो, अरू केही शङ्का गर्ने ठाउँ कतै केही पनि भेटिएन।
सेम त्यही थियो है।
किनभने औषधि पनि कोही खाँदैन थियो, कोही किसिमको बिमार डिप्रेसनहरू केही पनि थिएन उसँग। अनि त्यसो हुँदाखेरि मलाई केही पनि त्यसमा शङ्का छैन।
जर्मनमा भएको साथीहरू, उहाँसँग निकट रहनुभएको साथीहरूसँग केही कुरा बुझ्नुभयो?
जर्मनमा तैपनि केही केटीहरूसित थियो कि कतै केही थियो कि भन्ने अरू अरूले साथीभाइहरूले भन्दाखेरि मैले छैन भने, तैपनि फेरि पनि बुझाउन त भन्दाखेरि जर्मनमा उसँगै हुने साथीहरूसित सोद्धाखेरि उसको दिदी एकजना इलामको बहिनी हुनुहुन्छ अरे, वा इलामको छोरी हुनुहुन्छ अरे, उसँग सोद्धाखेरि पनि कतै केही पनि छैन।
त्यसमध्ये अब हामीले त्यो कोठो चाहिँ हामीहरूले हेर्न चाहन्छौँ, बहिनी खोलेर देखाइदिनु भन्दाखेरि पुलिसलाई रिपोर्ट गरेपछि मात्रै हुन्छ भन्नुभयो। पुलिसलाई रिपोर्ट गरिदिनुहोस् न त भनेर पुलिसलाई रिपोर्ट जाँदा डेथ सर्टिफिकेट चाहियो। डेथ सर्टिफिकेट यहाँबाट हामीले पठायौँ। पुलिसले गएर इन्क्वायरी, दरवाजा खोलेर इन्क्वायरी गर्दाखेरि उसको बिस्तारा जस्तो लागेको त्यस्तै छ, कम्बलहरू लगाएका ठिकै छन्, ज्याकेटहरू झुन्डाएको ठिक छ, टेबलमा पानी गरम गर्नेवाला होटकेस त्यहाँनिर छ, खानपिनको व्यवस्थाहरू त्यो ड्राईहरू होटकेसमा राखेको सबै थोक ठिकै छ। त्यसमा मैले उहाँबाट प्लान हो भन्न पनि सकिँदैन र यहाँको प्लान हो भन्न पनि सकिँदैन। त्यो 15 मिनट 10-15 मिनटको समयमा केही न केही अदृश्य शक्तिले उसलाई तानेर लगो भन्ने मलाई चाहिँ त्यही दृढ विश्वास लाग्छ।
त्यस्तो हट्टाकट्टा मान्छे, कुनै रोग नभएको मान्छेलाई अचानक कसरी त्यस्तो हुनसक्छ? पक्कै यहाँ कतै प्री प्लान त छैन? 15 मिनटभित्रमा तपाईँहरूलाई त्यस्तो शङ्का लाग्दैन?
त्यस्तो शङ्का कतै केही पनि छैन।
बाहिरी दुश्मनीहरू भाइको कतै थियो कि?
भाइको दुश्मन उसको आजसम्म मैले एकजना पनि यस्तो दुश्मन छ या उसँग रिसाएको छ भन्ने आजसम्म मैले चाल पाएको छुइनँ।
त्यो कोठाभित्र केही पेपरहरू लेख्ने राख्ने त्यस्तो नोटिसहरू केही हेर्न याद गर्नुभयो?
त्यो याद गरेँ, मैले चारैपट्टि खोजेँ, तैपनि छोरालाई एक्लो छोरो थियो, तैपनि त्यस्तो केही पिरपिटाउ छ कि भनेर मैले चारपट्टि खोजेँ, तर कतै पनि केही पनि छैन।
केही पनि छैन होइन?
यदि उसको प्लान हुन्थ्यो अथवा केही हुन्थ्यो भने अलिकति हिन्ट्स पनि दिन सक्थ्यो, दिदीबहिनीहरूसित घुम्न जाँदाखेरि केही अलिकति शङ्का गर्न सक्थ्यो, ज्वाइँसँग सँगै सुत्दाखेरि गफ गर्दाखेरि त्यसको कतै केही पनि छैन।
अलिकति निराश जस्तो होइन? कति दिन भएको थियो नेपाल आएको चाहिँ?
नेपाल आएको लगभग 17-18 दिन भएको थियो।
17-18 दिन भयो।
हजुर।
जर्मनमा अब 6 महिना मात्रै बाँकी थियो पढाइ सक्न भन्दै हुनुहुन्छ होइन?
जर्मनमा अब कहिलेसम्म पढाइ छ भन्दाखेरि 6 महिना मात्रै बाँकी छ, 6 महिनामा सक्छु, अनि सकिसकेपछि यसो अलिअलि 1-1.5 वर्ष काम गरेर अनि म घर आउँछु भन्ने उसको धारणा थियो।
कस्तो कुरा गर्दाखेरि चाहिँ खुलेर कुरा गर्नुहुन्थ्यो कि कस्तो थियो उहाँको बानी?
कुरा गर्ने चाहिँ पहिल्यैदेखि पनि कम्ती बोल्ने, हामीले जति सोधेको छ त्यति बोल्ने, या कसैलाई पनि जाँदाखेरि अङ्कल कसो छ खबर भन्ने अथवा अङ्कल भन्दै हिँड्ने, त्यसबाट दोबारा उनीहरूले केही सोध्यो भने उसले बातचित गर्ने, नसोद्धाखेरि आफ्नो लाइन लिएर ऊ हिँड्ने, त्यति।
बुवा, यस्तो नि कुनै पनि घटनामा मान्छेले जब सुसाइड गर्ने प्रक्रियाहरू हुन्छ होइन, त्यति बेला चाहिँ उसले हजार बार सोचेर अनि सबैतिरबाट ढोका बन्द भयो है भनिसकेपछि मात्रै यस्तो कदम अरू ठाउँ उठाउँछन् होइन त।
हजुर हजुर
तर यहाँ त एक्कासी यस्तो भयो होइन, यो त एकदमै अनौठो एकदमै हुन्छ नि त, रहस्यमय भएको छ घटना है।
हजुर हजुर
कसैले कतैबाट चाहिँ जस्तो यो कुरा भनिरहँदाखेरि कि होइन, अब जस्तो घटना भइसके पछाडि यसले त यस्तो भएको भन्ने खालको साथीभाइबाट होस्, आफन्तहरूबाट होस् होइन, जोसँग ऊ नजिक हुनुहुन्थ्यो होइन, उहाँहरूबाट ए घटना भइसके पछाडि ए यस्तो पो कुरा गर्दै थियो भन्ने खालका कुराहरू पनि पछि आउने गर्छन् होइन अरू घटनाहरूमा।
हजुर।
यसमा के यस्तो केही भेट्नुहुन्छ?
साथीभाइहरूसित भोजन गरेको अवस्थामा पनि उसको साधारण चाहिँ थियो, कतै केही पनि फाल्टुहरू बातचित गर्ने या अर्कै एक्टिभिटी कतै केही पनि भएन। जस्तो पहिला साधारण थियो त्यस्तै भयो। दिदीबहिनीसित हुँदाखेरि जस्तो साधारण थियो त्यस्तै भयो। यहाँ घरमा पनि त्यो जतिखेरसम्म खाना खानालाई बोलाएको थियो त्यतिखेरसम्म पनि साधारणतै छ, त्यसमा केही घट तल माथि केही उसको अनुहार चेहरा बदली हुने यताउता केही पनि छैन र शङ्का गर्ने हामीले काहीँ ठाउँ छँदै छैन, भेट्दै भेटेन।
त्यही त बुवाले भन्नुभयो छोरा एकदम हट्टाकट्टा छ, नर्मल छ भनेर भन्नुभयो, तर अचानक 15 मिनटको समयमा उनको मृत्यु हुनु, यो चाहिँ तपाईँले भन्नुहुन्छ।
हजुर हजुर।
फेरि यसमा चाहिँ कतै वायुले अथवा कुनै अदृश्य शक्तिले चाहिँ लग्यो भन्नुहुन्छ। कतै भाइभित्र कुनै न कुनै खोट थियो कि त्यो चाहिँ तपाईँहरूलाई व्यक्त गर्न सक्नु भएन कि बा? त्यस्तो लागेन तपाईँलाई कहिले?
होइन, त्यस्तो कतै केही पनि खोट थिएन, त्यसमा हामीहरूले केही शङ्का गर्ने जग्गै छैन।
नत्र 15 मिनटको बिचमा कसरी चाहिँ यो घटना घट्न सक्छ त?
15 मिनट भनेको चाहिँ उसले
कि त भाइमा एउटा रोग हुनसक्छ होइन, चक्कर आउने कुनै न कुनै एउटा रोग थियो होला, अथवा कुनै उनलाई भित्र मनमा कुनै पीडा थियो कि बा, त्यो तपाईँहरूसँग व्यक्त गर्नु नसकेको हो कि बा?
यदि केही रोग थियो भने पनि उसले औषधिहरू ल्याएको बेग हुँदी कतै देखिन्थ्यो, त्यो कतै केही पनि छैन, उसँग रोग छैन, रोग थिएन। अनि अर्को कुरो के त भन्दाखेरि उसको पहिल्यैबाट त्यो प्लान पनि होइन, रोग पनि थिएन र उसको समस्या केही पनि छैन। समस्या केही पनि छैन किनभने एउटा छोरो थियो, उसलाई केही कमी हुँदाखेरि हामीले सबै फुलफिल गरिराखेको थियो, उसलाई पुरा गरिराखेको थियो। उसलाई सोद्धाखेरि पनि उसको समस्या उसले कहिल्यै पनि भनेन। उसँग अहिले पैसाको लगभग लगभग आधी बुङ उसले बोकिराखेको थियो, पैसाको पनि दुःख थिएन, घरबारको पनि दुःख थिएन, दिदीबहिनीतिर पनि दुःख थिएन, पढाइमा पनि दुःख थिएन, कतै केही पनि दुःख थिएन। खालि मलाई चाहिँ त्यो 10-15 मिनटको अवस्था जुन चाहिँ चाय बनाएर लगेर खाएर त्यो कप राख्न आयो या उतै राखो जे गरो, त्यस अवस्थामा केही न केही अदृश्य शक्तिले कुनै कुनै हावाले त्यस्तो त्यसको दिमागमा आएर भयो कि त्यो पनि अन्जानमा गरो होला जस्तो लाग्छ मलाई। चाहिँ आफै नै आएर गरो जस्तो मलाई लाग्दै लाग्दैन।
अब जर्मनमा धेरै साथीहरू हुनुहुन्छ होला उहाँको होइन, अरू पनि यो घटना सुनिसके पछाडि यस्तो पो थियो कि भनेर यहाँ परिवार समक्ष त्यो कुरा नभनेको अवस्था यदि छ भने उहाँहरूले के भन्नुहुन्छ?
यहाँबाट जुन चाहिँ उहाँनिर त्यो छोराको दिदी थियो उहाँसँगबाट हामीहरूले सोध्यौँ। उहाँ सोद्धाखेरि यहाँ कतै केही पनि छैन भने तपाईँले त जान्नु भएन होला, साथीभाइहरूलाई सोधेर भनिदिनु भन्दाखेरि कतै पनि यस्तो कोहीसँग सम्पर्क पनि छ, केटीहरूसँग कोहीसँग सम्पर्क छैन, जोसँग भएको साथीभाइहरूसित मात्रै छ। त्यस्तो उस्तो कतैसँग कोहीसँग लभ भएको या कोही त्यसले दबाउ भएको केही पनि हामीले भेटिएन।
पुलिस प्रशासनले केही भन्नुभयो हजुरलाई?
पुलिस प्रशासनसँग मसँग डाइरेक्ट बात भएन, किनभने भाषा उहाँहरूको मसँग मिल्दैन। पुलिस प्रशासनहरूले भित्रको पुरा इन्क्वायरी गर्दाखेरि यसको कतै केही शङ्का गर्ने ठाउँ छैन भनेर उहाँहरूले पनि एउटा क्लियरेन्स दिइसक्नुभयो। अनि उहाँको अवस्था हेर्दाखेरि पनि कतै केही बिग्रेको छैन। त्यहाँको खानपिनको व्यवस्थाहरू जस्तो छ पहिलाको ढङ्गले, त्यसो गर्दा खानपिनको व्यवस्था नबिग्रेकाले गर्दाखेरि कोही माथि शङ्का गर्ने ठाउँ छैन।
प्रहरीको पुरा निचोड आइसकेको हो त त्यसो भए उहाँहरूले दिइसक्नुभयो तपाईँलाई यो?
यहाँबाट प्रहरीको निचोड आइसकेको छैन। अहिले 2-3 महिनामा खानपिनको जो चाहिँ टेस्ट गर्न पठाउनु भएको छ त्यो आइपुग्छ भन्नुभएको छ। अरू मोबाइल जुन जुन लगेर हेर्नुभयो त्यो मोबाइल लगेर हेरेकामा यसमा कतै केही पनि समस्या देखेको छैन, तपाईँहरूले मोबाइल लैजानुहोस् भनेर हामीहरूलाई रिटर्न दिइसक्नुभयो।
अब चिरञ्जीवी दाहाल जो होनहार, यहाँले भनेको अनुसार चाहिँ होनहार एउटा नेपालकै लागि होइन, होनहार एउटा व्यक्ति हुनुहुन्थ्यो होइन, जुन सुन्दाखेरि कुरा सुन्दाखेरि हामीलाई पनि एकदमै धेरै नरमाइलो लागिरहेको छ।
हजुर,
यहाँहरूको परिवारलाई त्यो दुःखसँग लड्ने शक्ति प्राप्त होस्, हामी यही कामना गर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
अरू बेला साथीभाइहरू आइरहँदाखेरि अलमल्लिएर जसोतसो दिन समय काटिँदैछ। रातिको समयमा लगभग एक झप्का 3-4 घन्टा निन्द्रा लागिसकेपछि बिउजिसक्दाखेरि त्यसपछि निन्द्रा लागेको छैन, 4-5 दिन भए। अरू तपाईँहरू मिडियाकर्मी आइदिएर यो सोधपुछ गरिदिएकामा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो अदृश्य शक्तिले छोरालाई लगो, मलाई त्यही नै विश्वास छ, कसैले केही यो गरेको होइन। र तपाईँहरूले यसरी आइदिएर जानकारी लिएर गइदिएर अर्कालाई यो देखाउने ओर्ने अर्कालाई उपदेश गर्ने गरिदिएकामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हुन्छ बुवा, तपाईँहरूको घरमा यति बेला एकदमै ठुलो पीडा परेको छ होइन, ईश्वरले चाहिँ तपाईँहरूलाई सहन सक्ने शक्ति पनि प्रदान गरून् भन्न चाहन्छौँ है त।
हवस् त, धन्यवाद।